यो पैसा होइन एआईको। उसले शेरबहादुर देउवालाई र आर्जु देउवालाई कुटेको नि एआईले हो नि त, एआईले बनायो हो नि त त्यो होइन नि। किन हस्पिटलको बेडमा बस्ने? जुन दिनमा म कुनै कारणवश कुनै कार्यकर्ता भएर कुनै बसमा बुढानीलकण्ठ छिरिसकेपछि त्यहाँ के रहेछ भने चोर्नी लुट्नी ठग्नी जतिको ठगको अखडा रहेछ त्यो। कुनै पनि तपाईँहरू अमेरिका अस्ट्रेलिया जाने बच्चाहरूको पैसा बुढानीलकण्ठ बाबालाई भेटी नचढाइकन कोही पनि बच्चाहरू विदेश युरोपियन कन्ट्री कोही पनि जाँदो रहेछ। 5 माने भन्ज्याङतिर त्यहाँ गएर सोध्नुहोस्, कसैले सोध्यो भने आर्जु डाँडो भन्ने ठाउँ छ त्यहाँ। नमस्कार सबै पत्रकार, मेरो प्रकाश ढकाल, म क्षेत्र नम्बर गण्डकी गोर्खा जिल्लाको क्षेत्रीय क्षेत्र नम्बर 2 को क्षेत्रीय उपसभापति है, म रासपा उसबाट।
हजुरको परिचय। अहिले हिजो तपाईँले जसरी जुन कुराहरू बोल्नु भएको थियो, सभापति काङ्ग्रेसभित्र जति पैसा छ ती कुराहरूको पनि कुरा गर्नुभएको थियो भने जेनजीको तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो। त्यो जेनजीको अलिकति अगाडि लैजाउँ कुरा, जेनजीको घटना आन्दोलन कसरी बिथलिएको थियो?
सर्वप्रथम यो घटनालाई निहाल्दै गर्दा मेरो छोरा पनि जेनजी पुस्ताकै युवा भएको कारणले म बिहान युवामा जोस र जाँगर कति हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले मेरो छोरो आजको दिनसम्म पनि कोठाबाट बाहिर नछिर्ने बच्चा जुन दिनमा जेएनजीको आन्दोलन भन्ने चाहिँ बच्चाले सुनायो र म सधैँ 12-1 बजे हाम्रो खाना बाउ छोरासँगै खाना खाने हुन्थ्यो, तर त्यो दिनमा चाहिँ म जानभन्दा पहिला नै 8:30 बजे नै बाबु निस्केर बानेश्वर हिँडिसकेको रहेछ र मैले छोरोलाई खोज्दै गर्दाखेरि म 11:30 बजीदेखि 3:30 बजेको अन्तरालसम्म मैले छोरोलाई कुनै कन्ट्याक्ट भएन र म बानेश्वरमा ती बच्चाहरूकै माझमा बच्चाहरूलाई नेपाल सरकारका गृहमन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकको आदेश निर्देशन र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हत्यारा भन्छु म, हत्यारा भन्छु, जब ती बच्चाहरू अनाथ बच्चाहरूलाई टाउको सोच्याइ सोच्याइ गोली हान्ने मेरो प्रत्यक्ष मेरो आँखाले देखिसकेपछि मेरो आँखामा बर्बरतापूर्वक मैले पनि सोचेँ मेरो छोरा पनि गुम्यो त्यहाँ भन्ने भएर सम्पर्कविहीन भइसकेपछि मैले 3:30 बजे मेरो बच्चालाई पनि त्यहाँ नजिकै देखेँ, मेरो बाबु पनि अचेत अवस्थामै भन्नुपर्छ, अचेतमै असु ग्यास र उसको उसले गर्दैन त्यस्तो अवस्थादेखि मैले प्रत्यक्ष देखेका कारणले मलाई त्यो सह्य भएन र यो सरकारको विरुद्धमा दुई शब्द मलाई बोल्न मन पनि लाग्यो र मैले त्यतिखेर बोल्ने अवस्था भएन। ती बच्चाहरूलाई उद्धार गर्दै गर्दाखेरि ती बच्चाहरूको शरीरमा टाउको कन्चेटबाट झरेका गिगीहरू ब्लडहरू देख्दै गर्दाखेरि मेरो आँखाहरू छरपष्ट, मेरो आँखाले मेरो मन मुखबाट बोल्ने शब्द पनि आएन, मेरो आँखा पुरै रसाए र मैले चाहिँ त्यही कारणले यो सरकारले आज हाम्रा युवाहरू यी नौजवान बच्चाहरूलाई आज जसरी यो सरकारले मार्यो र त्यही भएर मैले अहिलेका गृहमन्त्रीलाई ओमप्रकाश अर्यालजीलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरूले यो तत्कालै यी हत्यारा गृहमन्त्री रमेश लेखक आजसम्म कहाँ लुटिएका छन् हामी जनतालाई जानकारी छैन र तत्कालै समातेर तपाईँहरू आज अरू अरू खोजिरहनु भएको छ, पुलिस मार्ने को के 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 खोजिरहनु भएको छ, यी बच्चाहरूको आक्रोश हो, बच्चाहरूको आक्रोश थियो, तर कोही मर्न हुन्थेन। आदेश दियो, जसको कोख रित्तो थियो, जो यो संसारमा बच्चा कसैलाई चाहिएको थिएन, हिजो मात्रै मैले देखाएको थिएँ केपी शर्मा ओली कसैको बच्चा लिएर काखमा खेलाउँदै थिए, तिनलाई त्यो बच्चाको त्यति माया थियो भने हाम्रा यी नेपाल आमाका यत्रा सन्ततिहरू, यति सन्ततिहरू चाहिँ कोख रित्तो हुँदै गर्दा यी आमाहरू बेडमा छटपटाइरहेका छरछरीमाथि रुँदै गर्दाखेरि यिनको यदि आत्मामा हरि हुन्थ्यो भने, यिनमा दया हुन्थ्यो भने आज यो देशलाई यो अवस्था पनि हुन्थेन, केपी ओलीले प्लेन चढेर भाग्न पर्ने अवस्था नै आउँथेन।
अब जेनजीको आन्दोलनमा प्रत्यक्ष तपाईँ सामेल भएको हिसाबले तपाईँहरूले त शेरबहादुर देउवाको घरभित्र जुन अहिले हामी गोदाममा यहाँ छौँ, योभन्दा ठुलो गोदामबाट पैसा डढाइदिनु भयो, अर्थात् डढेको दृश्य आम जनतालाई देखाउनु भयो। पैसा कहाँ छ नेपालको भन्दाखेरि बुढानीलकण्ठमा शेरबहादुर देउवाको घरभित्र छ भन्ने कुरा प्रश्न दिनुभयो। यो त यसभन्दा अगाडि पनि बोल्नु भएको थियो। यो पैसा कहाँबाट आयो त्यहाँ?
यो आज जुन रासपा सभापति रवि लामिछानेलाई लगाइएको आरोप, यिनले सम्पूर्ण सहकारीका पैसा, सम्पूर्ण मैले पहिले पनि भन्थेँ व्यापारीहरूका पैसा, लुटेका पैसा, पुलिसका आइजिपीले आइजिपी हुँदा बुझाएका पैसा र कुनै पनि व्यापारीले नेपालमा टेन्डर खोले बापतको पैसा सबै भ्रष्टाचारीकी रानी बुढानीलकण्ठकी महारानीसँग थियो। उनले यो लुटेको पैसा मैले गत वर्ष कार्तिक 2 गते मेरो पार्टी सभापति समाउँदै गर्दाखेरि तपाईँहरूको मिडिया मार्फतै बोलेको थिएँ र कुनै पनि भ्रष्टाचारीलाई समाउनु छ भने बुढानीलकण्ठकी भाउजूलाई समाउनुहोस् पहिला।
सभापति रवि लामिछाने जो सहकारीको नाममा सह पनि नभएको मान्छेलाई तपाईँहरूले नसमाउनुहोस्, समाउनु भए पहिला सुरुवात बुढानीलकण्ठ गर्नुहोस्। त्यसको प्रत्यक्षदर्शी म हो, प्रत्यक्षदर्शी म हो। उहाँले भ्रष्टाचार कति गर्नुहुन्छ भन्ने कुरो हिजो कुनै पनि पिउनलाई, कुनै पनि एउटा कर्मचारी, सामान्य कर्मचारीलाई घरमा थाहा हुन्छ भने त्यो मान्छेलाई थाहा हुन्छ। कसैले कसै मार्फत जाँदै गर्दाखेरि त त्यो चिज मैले थाहा पाउँदै गर्दा मलाई हिजो के भन्ने, यो पागल थियो, यसले बौलाएर गएको, फलाना ठाउँमा चाहिँ मैले यो यो गरेन भनेर सम्पूर्णले मलाई मेरो त्यहाँ फेसबुकमा कमेन्टहरू लेख्ने। आज प्रत्यक्ष देख्ने आँखाहरू कहाँ गए? प्रत्यक्ष सबैले देखे नि। हिजो भन्दै गर्दा अन्धविश्वास थियो, आज जसको सहकारीको नाममा स थिएन उसलाई लगेर कठेरामा राख्न सक्ने सरकारले आज आर्जुलाई समाउनु किन नसक्ने? यदि आदेश दियो न जनताले लडेर समातेर हामी लडेर थुन्छौँ, हामी लडेर राख्छौँ, कठेराभित्र राख्न बाध्य छौँ। के को छानबिन गर्नुपर्ने? अब पनि छानबिन गर्नुपर्ने छ।
बुढानीलकण्ठभित्र पैसा छ भनेर जति बेला तपाईँले भन्नुभयो, तपाईँलाई पागल भनियो नि, त्यो पैसा तपाईँले कसरी देख्नुभयो? के थियो तपाईँसँग साँठगाँठ, के थियो? अर्थात् ती कुरा तपाईँसँग सम्बन्ध बिग्रेपछि बोल्नुभयो कि?
म तपाईँलाई भने 2048 सालमा गिरिजा बाबु गोर्खाको बारपाक जाँदै गर्दा म कक्षा 8मा पढ्थेँ। म त्यतिखेर त्यति।